अन्तर्राष्ट्रिय सम्बन्ध र बहुपक्षीय कूटनीतिक अभ्यासमा चासो दिएर उपस्थित हुनुभएका उत्साही युवाहरू देख्दा म स्वयं पनि निकै उत्साहित भएको छु। यहाँहरूको युवा मन, युवा सोच र नवपरिवर्तनकारी अभियानले मुलुकको आर्थिक, सामाजिक रूपान्तरण, सुशासन र अन्तर्राष्ट्रिय साख वृद्धिमा समेत भूमिका खेल्नेछ भन्ने विश्वास म राख्दछु। यहाँ उपस्थित सम्पूर्ण मित्रहरू, वर्तमान सरकार युवाहरूको अदम्य साहस, योगदान र आकांक्षाको जगमा बनेको छ। सम्मान्य प्रधानमन्त्री लगायत मन्त्री परिषदका अधिकांश सदस्यहरू युवा उमेर समूहभित्रकै हुनुहुन्छ। सम्पूर्ण जनसङ्ख्या पनि युवाहरूको बाहुल्यता छ। नेपालको मिडियन एज नै 26 वर्षको छ 2021को जनगणना अनुसार। जनसाङ्ख्यिक लाभांशको यो अवस्थामा मुलुकको राजनीतिक र प्रशासनिक मात्र होइन, आर्थिक र सामाजिक शक्ति समेत युवाको हातमा रहेको यो निर्णायक घडीमा म तपाईँ सबै युवा साथीहरूलाई हार्दिक बधाई पनि भन्न चाहन्छु। युवाहरूको अपेक्षा र हितलाई केन्द्रमा राखेर यो सरकार क्रियाशील रहेको छ र रहनेछ। युवाहरूको क्षमता विकास गर्न, राष्ट्र निर्माणका हरेक प्रयासहरूमा युवा सहभागिता सुनिश्चित गर्न र त्यसको न्यायोचित फल वितरण गर्न हामी प्रतिबद्ध छौँ। हाम्रा प्रयासहरूमा तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने कुराको पनि मैले विश्वास लिएको छु। हामीले देखेका छौँ, जुन देशले युवाहरूको सिप, जाँगर र सृजनशीलतालाई राष्ट्रिय नीति र विकासमा समेटेको छ, ती मुलुकहरू सुशासन र समृद्धिको शिखरमा छन्। हामी पनि विकासको त्यही पथ छान्न चाहन्छौँ जुन युवाहरूको सक्रियता र नेतृत्वले कोरेको होस्। त्यो यात्रा सुरु भइसकेको छ, तर यसका लागि युवाहरूको चौतर्फी क्षमता विकासमा थप जोड दिनुपर्ने पनि देखिन्छ। हामी प्राविधिक, आर्थिक, राजनीतिक, सामाजिक, कूटनैतिक लगायत हरेक क्षेत्रमा युवाहरूको क्षमता विकास गर्न र सार्थक सहभागिता सुनिश्चित गर्न चाहन्छौँ। त्यसको एउटा खुट्किलो आजको कार्यक्रम पनि हो। आजको विश्व राजनीति तीव्र रूपमा परिवर्तन भइरहेको छ। शक्ति सन्तुलनमा आएको परिवर्तन, बहुध्रुवीयताको उदय, जलवायु परिवर्तन, प्रविधि केन्द्रित प्रतिस्पर्धा र घनीभूत बन्दै गएका द्वन्द्वहरूले अन्तर्राष्ट्रिय प्रणालीहरूलाई अझै जटिल बनाउँदैछन्। रुस युक्रेनको युद्धले युरोपको सुरक्षा संरचना मात्रै होइन, सम्पूर्ण विश्वको ऊर्जा आपूर्ति, खाद्य सुरक्षा र आर्थिक स्थायित्वमा गहिरो प्रभाव पारेको छ। त्यसैगरी मध्यपूर्वको सङ्कटले यो समस्यालाई थप जटिल बनाएको छ। मुलुकहरूबीच विश्वासको सङ्कट गहिरिँदै गएको छ र बहुपक्षीयताको प्रभावकारितामाथि प्रश्नहरू पनि तेर्सिएका छन्। यी युद्ध र तनावको बाछिटाले नेपाललाई अछुतो रहेको छैन। ऊर्जा आपूर्तिमा समस्या भइरहेको छ। हाम्रो भान्साहरू महँगिएका छन्। विकास निर्माणका कार्यहरू पनि प्रभावित हुन थालेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, झन्डै 20 लाख नेपालीहरू कार्यरत रहेको खाडी क्षेत्रमा उत्पन्न तनावले त्यहाँ रहेका नेपालीहरूको जीवज्यान र रोजगारी जोखिममा परेको छ। यहाँ उहाँहरूको सुरक्षालाई उच्च प्राथमिकता दिएर नेपाल सरकारले आवश्यक कूटनीतिक पहल र प्रयत्नहरू गरिरहेको छ। तपाईँहरूलाई थाहै छ, नेपालको अर्थतन्त्र विदेशमा बस्ने नेपालीहरूले पठाउने रेमिटेन्समा आधारित छ। मध्यपूर्वको वर्तमान सङ्कट थप गहिरिँदै जाने हो भने त्यहाँ रहेका लाखौँ नेपालीहरूलाई उद्धार गर्नुपर्ने पनि हुन सक्छ। साथै त्यसले नेपालको अर्थतन्त्रमा पनि अकल्पनीय र दीर्घकालीन प्रभाव पार्न सक्दछ। तसर्थ सङ्कटको समाधानको राष्ट्रिय योजना र प्रतिबद्धता आजको आवश्यकता हो। हामी शान्तिका अग्रदूत बुद्धको भूमिबाट आह्वान गर्दछौँ, द्वन्द्व र युद्धको समाधान शस्त्रबाट होइन, संवाद र कूटनीतिबाट मात्रै सम्भव छ। वार्ता र कूटनीतिक पहलबाट हरेक विवादको समाधान निस्किन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका लागि संयुक्त राष्ट्रसङ्घको सक्रिय, सृजनात्मक र सार्थक भूमिका रहन सक्छ। यस्ता जटिल र अन्तर्सम्बन्धित विश्व परिवेशलाई बुझ्ने, विश्लेषण गर्ने र समाधानतर्फ अग्रसर हुने क्षमता आजको पुस्ताको लागि आवश्यक छ। यहाँ उपस्थित युवाहरूले मोडल युनाइटेड नेसन जस्ता अभ्यास मार्फत अन्तर्राष्ट्रिय मुद्दाहरूलाई नजिकबाट बुझ्ने, संवाद गर्ने र नीति निर्माणको अभ्यास गर्ने अवसर प्राप्त गरिरहनु भएको छ, जुन अत्यन्त सराहनीय छ।
संयुक्त राष्ट्रसङ्घ शान्ति, सुरक्षा, विकास र मानव मर्यादाको संरक्षणको लागि स्थापना गरिएको विश्वको सबैभन्दा महत्त्वपूर्ण बहुपक्षीय संस्था हो। संयुक्त राष्ट्रसङ्घ समकालीन विश्व व्यवस्थामा विश्वव्यापी शान्ति, सामूहिक सुरक्षा र बहुपक्षीयताको सर्वोच्च एवं अपरिहार्य आधारस्तम्भ हो। यसको प्राथमिक उद्देश्य मानव जातिलाई युद्धको विभीषिकाबाट जोगाउँदै राष्ट्रहरूबीच सार्वभौम समानता, आपसी सम्मान र न्यायपूर्ण सम्बन्धको स्थापना गर्नु हो। अन्तर्राष्ट्रिय कानुनको सर्वोच्चता कायम गर्ने, मौलिक मानव अधिकारको रक्षा गर्ने र दिगो विकास मार्फत विश्वका पिछडिएका समुदायहरूको जीवनस्तर उकास्ने साझा मञ्चको रूपमा यसको भूमिका अद्वितीय रहेको छ। यसका तीन मुख्य स्तम्भहरू शान्ति तथा सुरक्षा, मानव अधिकार र आर्थिक मामिला तथा विकासले आजको आधुनिक विश्व व्यवस्था र अन्तर्राष्ट्रिय सम्बन्धलाई निरन्तर मार्ग निर्देशन गरिराखेको छ। संयुक्त राष्ट्रसङ्घले विश्वका ठुला वा साना तथा धनी वा गरिब सबै मुलुकहरूलाई समान आवाज उठाउने अवसर दिएको छ। नेपाल जस्ता साना देशहरूलाई समेत विश्वव्यापी निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता जनाउने अवसर प्रदान गरेको छ। साथै विश्वका साझा समस्या समाधानका लागि साझा प्रयत्न गर्ने थलोको रूपमा पनि काम गर्दै आएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घलाई केन्द्रमा राख्दै बहुपक्षीयताको विश्वास राख्दछ। मुलुकको संविधानमा नै संयुक्त राष्ट्रसङ्घको बडापत्र उल्लेख गर्ने संसारका निकै कम मुलुकहरूमध्ये नेपाल एक हो। यसले संयुक्त राष्ट्रसङ्घप्रति हाम्रो विश्वास र प्रतिबद्धतालाई प्रतिबिम्बित गर्दछ। हाम्रो परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताको सिद्धान्त, पञ्चशील, अन्तर्राष्ट्रिय कानुन तथा विश्व शान्तिका मूल्य मान्यताबाट निर्देशित छ। यी आदर्श र सिद्धान्तप्रति प्रतिबद्ध रहँदै नेपालले सार्वभौमिकता, समानता, पारस्परिक सम्मान, शान्तिपूर्ण सहअस्तित्व तथा राष्ट्रहरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीतिको निरन्तर वकालत गर्दै आएको छ। नेपाल एक शान्तिप्रेमी राष्ट्र हो। हामी अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षामा योगदान गर्न प्रतिबद्ध रहेका छौँ। नेपालले निरन्तर रूपमा संयुक्त राष्ट्रिय सङ्घीय शान्ति मिसनहरूमा सेना र प्रहरीहरू पनि पठाउँदै आएको छ र आज हामी विश्वकै अग्रणी योगदानकर्ता राष्ट्रहरूमध्ये परिचित बनेका छौँ। युएन पिसकिपिङ मिसनमा सहभागिता हाम्रो परराष्ट्र नीति र कूटनीतिको एउटा फ्ल्यागसिप प्रोग्राम हो। यसले मुलुकको सौम्य शक्ति र अन्तर्राष्ट्रिय साखलाई समेत मजबुत बनाएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको भूमिका तथा सहभागिता क्रमशः विस्तार हुँदै गएको छ। हाल नेपालले पहिलो पटक संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गमध्ये आर्थिक तथा सामाजिक परिषद एकोसकको अध्यक्षको जिम्मेवारी निर्वाह गर्दै आएको छ। विश्वव्यापी विकास सहकार्यलाई अगाडि बढाउने महत्त्वपूर्ण मञ्चको रूपमा रहेको एकोसकको नेतृत्व गर्नु नेपालको लागि गौरवको विषय हो। यो दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता होस् या मानव अधिकार रक्षाका लागि गरेका प्रयास हुन्, नेपालले संयुक्त राष्ट्रसङ्घका सबै आधार स्तम्भहरूको रक्षाको लागि प्रयासहरू गरिरहेको छ। त्यस्तै नेपाल सन् 2023 देखि 2026 सम्मको लागि अति कम विकसित मुलुकहरूको विश्वव्यापी समन्वय ब्युरोको अध्यक्षको भूमिकामा पनि रहेको छ। यसका अतिरिक्त नेपालले संयुक्त राष्ट्रसङ्घका अन्य विभिन्न निकायहरूमा समेत नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको छ। अन्तर्राष्ट्रिय समुदायले नेपालप्रति राखेको विश्वास, भरोसा र सम्मानलाई यसले प्रतिबिम्बित पनि गर्दछ। नेपालका लागि संयुक्त राष्ट्रसङ्घ जलवायु न्याय, हिमाली क्षेत्रसँग सम्बन्धित मुद्दा तथा भूपरिवेष्टित विकासशील राष्ट्रहरूको अधिकार लगायत विषयमा आवाज उठाउने महत्त्वपूर्ण मञ्च पनि हो। भविष्यमा संयुक्त राष्ट्र सङ्घीय प्रणाली मार्फत राष्ट्रिय हितको प्रवर्धन गर्न तथा विश्वव्यापी सहकार्यलाई सुदृढ बनाउन तपाईहरू जस्ता सक्षम, प्रतिबद्ध र दूरदर्शी युवाहरूको आवश्यकता छ। त्यसैले यहाँ सिकेका ज्ञान र अनुभवलाई व्यवहारमा उतार्दै भविष्यमा कूटनीतिक सेवामा प्रवेश गर्न म तपाईहरूलाई प्रेरित पनि गर्न चाहन्छु। कूटनीतिक सेवा केवल रोजगार मात्रै होइन, राष्ट्रिय हितको रक्षा गर्ने सुनौलो अवसर पनि हो।
मलाई विश्वास छ, तपाईहरुले आफ्नो ज्ञान, क्षमता र प्रतिबद्धतालाई देश र विश्व समुदायको हितमा उपयोग गर्नुहुनेछ।